यो हो डुवर्स संवाद, तपाईको आवाज।
43 नम्बर समष्टि गोरुबथान कोअर्डिनेसन कमिटीका सदस्यगण तथा पार्टीका सदस्यहरूले आज गोरुबथान थाना प्रभारी निर्मल राईसित भेट गरे। गोरुबथानमा ड्रग्स व्यवसाय ओसार पसार रोकथाम विषयमा चर्चा परिचर्चा पनि गरियो। थाना प्रभारीले पनि आफूले सक्दो कार्य गरिरहेको बताए। यसरी जनसाधारणबाट पनि सहयोग प्राप्त भए धेरै नै गर्न सकिने उनले बताए। कोअर्डिनेटर सदस्य तेनहाङ राईले ड्रग्स रोकथाममा मिलेर लागि पर्नुपर्ने कुरामा जोड दिए। यस सँगसँगै गोरुबथानमा बढिरहेको अव्यवस्थित पार्किङको पनि समाधान हेतु थाना प्रभारीसित कुरा राखे। थाना प्रभारीले चाँडै एउटा सचेतनामूलक कार्यक्रम गर्ने जसमा सबैको सहभागिताको अपेक्षा पनि राखेका बताए। आजको यस भेटघाट कार्यक्रममा 43 नम्बर समष्टिका कोअर्डिनेटर सदस्य तथा पार्टीका सदस्य क्रमैले तेनहाङ राई, सूर्यमणि राई, ओम प्रकाश कार्की, सञ्जित छेत्री, हिमाल राई, असीम राई, तावरज हैदर अली, असीम राईको विशेष उपस्थिति रहेको थियो।
र च्यानलका सबै दर्शकलाई नमस्कार। र विशेष रूपले आज हामीहरू गोरुबथान थानालाई हाम्रो यहाँका प्रभारीलाई भेट्न आएका थियौँ र हामी विशेष यहाँको कतिवटा विषयवस्तुहरू गोरुबथानको के कस्तो थानाले गर्दैछ त्यो बारेमा विशेष जानकारी लिन हामी यहाँनिर गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि कोअर्डिनेसन कमिटी साथै समष्टि कमिटीका हाम्रा प्रतिनिधिहरू यहाँ हामीहरू सामेल भएर आएका थियौँ। र विशेष रूपले आज हामीले प्रभारीसँग गोरुबथानमा जुन चाहिँ ड्रग्स एडिक्सन अहिले पहाडको मूलभूत समस्या बारेमा के कस्तो कामहरू गर्दैछन् यो बारेमा जानकारी लियौँ। साथै हामीले उहाँलाई कतिवटा सुझावहरू दियौँ जुन चाहिँ ड्रग्स एडिक्सन गोरुबथानमा धेरै द्रुत गतिमा फैलिएर गएको छ, त्यसमा 43 नम्बर समष्टि पार्टी पदाधिकारी गरी धेरै हामी चिन्तित छौँ र जसरी पनि रोकथाम हुनुपर्छ भन्ने कुरा हामीले प्रभारी सर राख्यौँ र उहाँले हामीलाई यसमा सकारात्मक प्रत्युत्तर दिनुभएको छ र उहाँले आफ्नो बुताले भ्याए अनुसार काम गर्ने हामीलाई आश्वासन दिनुभएको छ। गर्दै आएको कुरा पनि उहाँले हामीलाई बताउनु भयो। साथसाथै हामीले गोरुबथानको जुन अव्यवस्थित ट्राफिक व्यवस्थाबारे पनि हाम्रो ओसी साहबसँग बात गऱ्यौँ र उहाँले यसलाई खुबै सकारात्मक लिएर यसलाई आउँदै दिनमा यी दुईवटा कुराहरू लिएर हाम्रो ओसी साहबले एउटा जनजागरण सभा जस्तो एउटा राख्ने कुरा राख्नु भएको छ। यसमा समग्र गोरुबथानवासी, बुद्धिजीवी, चालक साथीहरू साथै सङ्घ संस्थाहरू लिएर यो विषयमा अझै व्यापक र विस्तृत रूपमा चर्चा परिचर्चा गरेर एउटा रोडम्याप बनाउने कुरा उहाँले राख्नुभएको छ।